सर नमस्कार।
नमस्कार।
विशेष रूपले है केही दिन अगाडि जुन उच्च न्यायालयको तर्फबाट है जुन यो दार्जिलिङ पहाडको तीनवटा नगरपालिका क्षेत्र छ है, जहाँनिर अब समय सीमा समाप्त भएपछि यता पनि चुनाव गराउन नसकिरहेको जुन अवस्था थियो र यसै विषय लिएर पहाडकै केही व्यक्तिहरूले एउटा मुद्दा दर्ता गरेको थियो, जसको सुनवाईमा भनेको छ कि यथाशीघ्र यी तीनवटा क्षेत्रमा चुनाव गराइनुपर्छ भन्ने विषयमा हाइकोर्टले 6 हप्ताको समय सीमा दिएको छ है। अब तपाईँ त अब धेरै पहिलादेखि नै अब मिरिक नगरपालिकाको चेयरमा बसिरहनु भएको छ, लगभग 5 टर्म बिताइसक्नु भएको छ होइन। अब यस विषयमा स्पष्ट मतलब तपाईँले धेरै कुराको जानकारी छ है। अब विगतको समयमा चुनाव दिन सकिएन या त सरकारको एकैचोटि गराउने एउटा मनसाय पनि रहेको हुनसक्छ है। एउटा पार्टिकुलर जग्गामा एउटै मात्रै चुनाव गराउँदाखेरि त्यसले सरकार अब हुन्छ नि खर्च त्यो हेरेर एकैचोटि गराउने एउटा जुन मनसाय पनि हुनसक्छ। तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
त्यो मैले पनि हेरेँ र अब कुरा के छ, इलेक्सन त हेर्नुहोस्, अब मिरिकमा त हामी के छौँ भने त्यो गभर्मेन्टको के प्रोसेस छ कसो छ त्यो त अब गभर्मेन्टले जान्ला नि, उच्च न्यायालयले जुन किसिमले हाइकोर्टले जुन किसिमको आदेश गरेको छ त्यसमा त मतलब गभर्मेन्टले हेर्ने जिम्मेवारी हो। मिरिकमा अहिले गरेको छैन भने किन 6 हप्ता पर्खिरहने, भोलि नोटिफिकेसन निकाल्यो भने हामी इलेक्सनमा जानुको लागि तयारी छौँ नि। त्यसको लागि त हामीलाई गभर्मेन्टले नोटिफिकेसन निकाल्नु बित्तिकै हामीहरू इलेक्सनमा जानुलाई तयारी, चाहे 5 हप्ता होस् कि 6 हप्ता होस् कि त्यो हामीले पर्खिने छ। तर कुन किसिमले मतलब गभर्मेन्टले इलेक्सन गराएको छैन त्यो गभर्मेन्ट र मतलब हाइकोर्टको मतलब लुकआउट हो। तर हामीहरू मतलब अलरेडी प्रिपेयर छौँ, आज इलेक्सन भयो भने आज हामी भोलि पनि जानु लागि रेडी। तर अब जहाँसम्म मलाई लाग्छ यो पूजा अगाडि चाहिँ इलेक्सन हुन्छ जस्तो लागेको छैन, किनभने कतिवटा पूजाहरू छ। अब हाम्रो यो नेपाली कल्चरमा दसैँ तिहार भन्नु त हाम्रो सबैभन्दा ठुलो कल्चर हो, योभन्दा अगाडि चाहिँ हुन्छ जस्तो मलाई लाग्यो। यो पछाडि भएपछि ठिकै छ, इलेक्सनको लागि हामी तयारी छँदैछौँ,
हजुर, भनेपछि तपाईँको मतलब तपाईँहरू जहिले पनि चुनाव गऱ्यो भने तपाईँ तयारै
तयारी छु। तर अब इलेक्सन मतलब मैले भन्न चाहेको के भन्दाखेरि पूजा अगाडि चाहिँ नहोस्, किनभने हाम्रो मतलब गोर्खा जाति हाम्रो नेपाली जातिको सबैभन्दा ठुलो पर्व हो।
ल। अब यो त महान चाड हो।
त्यसले गर्दाखेरि इलेक्सनमा मान्छेलाई डिस्टर्बेन्स हुन्छ, कतिवटा के हुन्छ, पूजा पर्वहरू मनाउनु पर्छ। त्यसले गर्दाखेरि आफ्नो इलेक्सन दिवाली भएछ भने ठिकै छ।
हजुर, यो बिचमा जुन समय ग्याप भयो नि सर, लगभग तपाईँको दार्जिलिङ छोडेर जुन खरसाङ, कालेबुङ अनि मिरिकको जुन एउटा तिनवटा छ, जुन समय एउटा ग्याप बस्यो है, जुन अब एउटा प्रशासनिक तौरले एउटा चलाइने कार्य भएको छ, यो बिचमा चाहिँ तपाईँको यस्तै 1-1.5 वर्षको ग्याप भइसकेको छ है। यो बिचमा चाहिँ चुनाव नगराइनु अनि फेरि अहिले आएर फेरि चुनावको मतलब यो त उच्च न्यायालयको निर्देश हो है, र यसमा चाहिँ अब नगराइनुमा चाहिँ तपाईँलाई कस्तो प्रकारको दृष्टिकोण छ तपाईँको?
अब जहाँसम्म मलाई लाग्छ इलेक्सन होस् भन्नु चाहन्छु म त होइन। इलेक्सन भयो भनेदेखि प्रत्येक जग्गाले आफ्नो आफ्नो जनप्रतिनिधि पाउँछ, आफ्नो गुनासो पोखाउने मौका पाउँछ। र इलेक्सन नहुँदाखेरि यहाँनिर अहिले मलाई पनि त प्रब्लम भइरहेको छ कि 9जनाले गर्ने काम मैले एक्लैले गर्नुपर्ने छ। र त्यसले गर्दाखेरि हेर्नु त्यो हेर्नु त्यो अब राजीनामा भनेको त मतलब त्यो म्याटर अर्कै म्याटर हो।
बेला बेला राजीनामा दिनु भन्ने कुराहरू छ।
तर पनि अब हेर्नुहोस्, अब एउटा प्रब्लम हुन्छ नि, 9जनाले गर्ने काम एकजनाले गर्दा त प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर अरू मेरो पनि सहयोगीहरू आयो भनेदेखि साथीभाइहरू आएर मतलब बोर्डको मतलब मेम्बरहरू आयो भने सबैजना मेरो घरमा मेरो अफिसमा भेट्नु पर्दैन नि, उहाँहरूले आफ्नो प्रतिनिधिलाई गाउँमा भेट्न सक्छ, अब उनीहरूको आफ्नो प्रतिनिधि हुन्छ, उहाँले एक एकजनाले समस्या लिएर आउँछ। आज प्रत्येक कुरो एउटा पानी चार्जको लागि धरी मान्छे मसँग रिक्वेस्ट गरेर आउनुपर्छ। र त्यसले गर्दाखेरि हाम्रो काउन्सिलर छ भनेदेखि त काउन्सिलरले उसले आफ्नो गाउँ र आफ्नो इलाका त हेर्छ नि, त्यसले गर्दाखेरि प्रब्लम त्यही हुन्छ। तर त्यसले गर्दा म चाहन्छु कि मतलब इलेक्सन होस्, किनभने एउटा गणतान्त्रिक देशमा इलेक्सन भएर आएर चुनेको मान्छे जनप्रतिनिधि हुन्छ, जनप्रतिनिधिलाई उहाँहरूले आफ्नो गुनासो
तपाईँ पनि चुनेको हो, खालि यो मतलब चुनाव प्रक्रिया नभइन्जेल एउटा प्रशासनिक कार्य गर्नको निम्ति नियुक्त गरेको व्यक्ति हो, तपाईँ पनि चुनेर आएको व्यक्ति।
अब त्यो पनि त्यो मैले मानेँ नि, म चुनेर आएको मान्छे। तर मैले भन्नु चाहेको के भन्दाखेरि आज 9जनाले गर्ने काम गर्नुपर्ने काम त म एक्लै गर्दैछु नि। आज कुनै पनि वार्डमा पहिरो गयो भने मै हेर्नु जानु पऱ्यो। त्यहाँ थियो भने त उसको मतलब वार्ड काउन्सिलरले आफ्नो त्यहाँको मेम्बरले मतलब मसँग लिएर आउँथ्यो नि त रिपोर्ट कतिवटा कुरो। र त्यसले गर्दा अप्ठ्यारो छ कि त्यसले गर्दाखेरि म चाहिँ चाहन्छु मेरोबाट चाहिँ 100% मतलब किन 6 हप्ता 7 हप्ता अहिले नै इलेक्सन गरायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। मतलब जनता इन फेभर अफ जनताको लागि उहाँले आफ्नो गुनासो राख्नु पाउँछ।
हजुर, यसपालि अब चुनाव यदि भइहाल्यो भने है, नगरपालिका चुनाव भइहाल्यो भने अब तपाईँ यहाँ त तपाईँको रेकर्डै छ, तपाईँ त सायद अपराजित, लगभग अपराजित भएकै याद छ तपाईँको म्युनिसिपालिटी इलेक्सनमा होइन, चुनाव हार्नै भएको छ नि तपाईँ सायद
अहिलेसम्म चाहिँ म्युनिसिपालिटीमा
म्युनिसिपालिटीमा। अच्छा, भनेपछि योपालि चाहिँ तपाईँको प्रारूप कस्तो रहनेछ? तपाईँहरू एउटा सिङ्गो तृणमूल काङ्ग्रेस पार्टीको माध्यमबाट जानुहुन्छ या फेरि यहाँको क्षेत्रीय जुन राजनीतिक दलहरू उनीहरूसँग गठबन्धन गरेर
अब हेर्नुहोस्, राजनीतिक गठबन्धन भन्दा पनि यहाँनिर त्यो कुरा के भन्छ, पब्लिकसँग गठबन्धन गर्नु पऱ्यो हो, यहाँको मान्छे जनतासँग गठबन्धन गर्नु, झन्डा आफ्नो आफ्नो हुन्छ, तर मिरिकको लागि हामी एक हुनैपर्छ।
जानुहुन्छ?
म चाहिँ भन्छु यहाँनिर झन्डा नदेखाउँ के नदेखाउँ, मिरिकको मान्छे एक हौँ, मिरिकलाई डेभलप गर्नु छ। र त्यसले गर्दाखेरि राजनीतिक कुरो उनीहरू झन्डा म्यानिफेस्टोमा त्यतिलाई देखाइजाला, तर म चाहिँ भन्छु जसले पनि जित्दाखेरि मिरिकले जितेको हुनुपर्छ, हाम्रो मिरिकले जितेको हुन्छ, मिरिकको विकासको लागि जितेको हुनुपर्छ। त्यही हो मेरो कुरा।
अब यही चुनावलाई फेरि पछिल्लो चुनावतिर एउटा तुलना गरेर हेर्दाखेरि है, जुन अब ग्राम पञ्चायत चुनाव भएको थियो है, त्यसमा तपाईँलाई तपाईँको पार्टीले असफलता हासिल गर्यो भनौँ न है, लगभग असफलै भयो तपाईँहरूको ग्राम पञ्चायत चुनावको समयमा। भनेपछि काहीँ न काहीँ त्यसको प्रभाव फेरि जुन आउँदै गरेको जुन इलेक्सन छ, म्युनिसिपालिटी इलेक्सन छ है, यो त अब सम्पूर्ण जिम्मेवारी तपाईँमाथि नै आउँछ यसको त है, कति त्यसको नकारात्मक प्रभाव यो चुनावमा पनि पर्दैन तपाईँलाई के लाग्छ कि ग्रामीणवासी र सहरवासीको दृष्टिकोण भिन्दै भिन्दै छ यो उसलाई?
हेर्नुहोस्, ए सुन्नुहोस्, हामीले 7वटामा इलेक्सन लडेको मिरिकमा, टिएमसी पार्टीले 7वटा टिकटमा इलेक्सन लडेको, 6वटा जित्यो। तपाईँले कसरी असफलता भन्नुहुन्छ? हामीले 7वटामा लडेको यहाँनिर,
अच्छा, सातवटा तपाईँहरूले आफ्नै
7वटामा हामीले आफ्नो क्यान्डिडेट दिएको मिरिक क्षेत्रमा, हामीले 6वटा जित्यौँ। पर्सेन्टेज लगाउनुहोस्, कति पर्सेन्टेज जित्यौँ? तपाईँले कसरी भन्नुहुन्छ कि असफलता भयो भनेर? 6 र 1 कति कति पर्सेन्टेज लगाउनुहोस्, तपाईँलाई नाम भनिदिन्छु हामीले। हामीले 6वटामा जित्यौँ,
हजुर
7वटामा हामीले नोमिनेसन फाइल गरेको थियौँ।
हजुर
हाम्रो हिस्सामा 7वटा पुगेको थियो, हामीले 6वटा जित्यौँ,
हजुर, एउटा चाहिँ असफल भनौँ भने अब गठबन्धनमा जोडेर चाहिँ तपाईँहरूको समग्रमा त्यहाँनिर त हार भयो।
एउटा असफल भयो। भनेपछि अब गठबन्धन हेर्नु, दोष कसैलाई लगाउने कुरा छैन। आज त हाम्रोसँग गठबन्धन गर्ने पनि हारे नि, त्यो दोष त मैले उहाँहरूले फेरि हामीलाई लगाउनु मिलेन नि। र हाम्रो क्यान्डिडेटहरूले सायद त्यो एक जग्गामा हामीहरू चुक भयौँ, हाम्रो कहीँ कतै गल्ती थियो, त्यो हाम्रो चुक भयो। र हामीले 7वटामा त 6वटा त जित्यौँ नि। भनेपछि त अन्त मिरिकमा 6वटामा
भनेपछि अहिले पनि दबदबा छ तपाईँको।
त्यो इलेक्सनले इलेक्सन मैले भने त 7वटा जित्यौँ, हामीले 6वटा जित्यौँ भनेर दबदबा छ छैन त्यो तपाईँहरू आफै अनुमान गर्नु।
हजुर, अब समग्रमा हामीले त अब यो भित्र मैले त हामीले चाहिँ भित्र कुरा बुझेको छैन, तर पर्सनल अहिले आज तपाईँको स्पष्ट गरिदिनु भयो है, सातवटा मात्रै दिनुभएको थियो तपाईँले, तीमध्ये एउटामा चाहिँ हार दिएर छवटामा जित्यो
7वटा दिएको छ, इन्टायर मिरिकमा हामीले 7वटा जित्यौँ, 6वटा हामीले जित्यौँ।
भनेपछि अब यसपालि चाहिँ तपाईँको मूल मतलब एकदमै तृणमूल काङ्ग्रेस पार्टी आफ्नै एउटा आफ्नै उसमा अघि पनि तपाईँ मैले दोहोऱ्याएँ थिएँ अघि।
हेर्नुहोस्, यो मतलब मैले भने तृणमूल पार्टीको म एउटा सिपाही हो र मेरो हाइकमान्ड छ माथि, म माथि पार्टी छ।
हजुर हजुर,
पार्टीले जे निर्देश दिन्छ हामी त्यसको आधारमा चल्छौँ। पार्टीले हामीलाई भिरमा हामफाल भने भिरमा हाम फाल्ने हो, हिमालमा चढ भने हिमालमा चढ्ने हो। अब मतलब अब अर्डर पार्टी, जबसम्म म पार्टीमा बस्छु, हेर्नुहोस्, जबसम्म पार्टीमा बस्छु पार्टीको मैले निर्देशलाई, पार्टीको उसलाई मैले मान्ने मेरो कर्तव्य हो।
हजुर
म जबसम्म टिएमसी पार्टीमा छु, म टिएमसी पार्टीको सिपाही छु र मैले मेरो कमान्डको, मेरो जेनरलको कुरा मान्नै पर्छ।
हजुर,
मैले
भनेपछि हाइकमान्डबाट जस्तो निर्देश आउँछ तपाईँले त्यही मुताबिक तपाईँले पालन गर्नु।
जस्तो निर्देश हुन्छ त्यो मात्रै हामी काम गरेको छौँ।
भनेपछि सायद त्यही चुनावकै निम्ति होला, चुनावकै जुन प्रक्रियाहरूलाई एउटा पूर्वाभ्यास भनिन्छ त्यसलाई, पूर्वाभ्यास जस्तै मतलब त्यही कारणले गर्दाखेरि अहिले सायद जुन यो समयसम्म निष्क्रिय बसेको हिल तृणमूल कङ्ग्रेस है फेरि एकपटक सक्रिय भइरहेको छ नि, यसलाई कसरी तपाईँ देख्ने दिनुहुन्छ?
निष्क्रिय त भन्न मिलेन, हामीले सक्रिय छौँ।
होइन, केही समय अगाडि एउटा निष्क्रिय थियो भनौँ न।
हामीहरू निष्क्रिय थिएनौँ, सक्रिय छौँ है।
हजुर,
मैले सक्रिय नभएदेखि मैले भनिहालेँ
होइन, गत केही समय अगाडि हामी सुन्यौँ कि 50-60 घरहरू फेरि टिएमसीतिर सामेल भएको हामी सुन्दै
7वटामा हेर्नुहोस्, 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 को कता जान्छ के जान्छ त्यो होइन, होइन, हामी निष्क्रिय थिएनौँ, हामी काम कुरो गर्दैछौँ, अझै पनि गर्छौँ। र त्यसले गर्दाखेरि अब हेर्नु, पार्टी त तपाईँले पाहाडमा त घरि कता यताउति देखिरहनु भएको छ नि, तर कुनै पनि पार्टीमा आउँदाखेरि मतलब एउटा म चाहिँ भन्छु कुनै जिम्मेवारी मान्छे एउटा रेस्पोन्सिबल बुझेको मान्छे जसले मतलब आफ्नो जिम्मेवारी बुझ्छ, हामीलाई केही कुरो गरिदिन्छ, पार्टीमाथि त एउटा आस्था र भरोसा राखेर आएको हुन्छ नि, तर त्यो चाहिँ मतलब हामीले निराश गर्नु भएन। अब त्यो कुरोहरू लगाएर गएर हामीले हाइकमान्ड राख्नु पऱ्यो, हाइकमान्डले पनि हामीलाई निराश गर्नु भएन। र त्यसले गर्दाखेरि पब्लिकली त मतलब अब हिजो सबै जेएनएफमा थियो, त्यहाँदेखि पछि त्यहाँदेखि पछि गोजा मोमो भयो, त्यहाँदेखि पछि प्रवीण मोर्चामा आयो, त्यहाँदेखि पछि अझ हामी पहाडको मान्छे त्यही हो। त्यसले गर्दाखेरि को कता जान्छ त्यो हुँदैन।
त्यो त मैले भने नि, अब जुन अलिकति त्यो समय अगाडि एउटा सुस्त देखेको थियो है, एउटा मतलब हिल तृणमूल काङ्ग्रेस पार्टीमा जुन एउटा ग्याप देखिरहेको थियो, त्यो ग्याप चाहिँ अहिले फेरि आएर एकदम सबल भइरहेको छ। मतलब पार्टीको विस्तार चाहिँ एकदम जोरसोरले गरिरहेको छ।
अब हेर्नुहोस्, अब यो मतलब 2007मा त 2000 हाम्रो 26मा त विधानसभा आउँदैछ नि, विधानसभाको लागि हामी प्रिपेरेसन त गर्नु पऱ्यो नि, प्रिपेरेसन गर्नु पऱ्यो। अब दार्जिलिङ खरसाङ कालिम्पोङमा, कालिम्पोङ मिरिक खरसाङमा म्युनिसिपालिटी इलेक्सन हुँदैछ, अब त्यसको लागि पार्टीले प्रिपेरेसन त गर्नु पऱ्यो नि। त्यो त अलिकति सक्रिय हुने कामै हो नि। इलेक्सनमा त्यो चुप्पो लगाएर हात बनाएर भोट त पाउँदैन। मैले काम गरेको छु मलाई भोट दिन्छ भन्दैन, मतलब हामीले मान्छेलाई कन्भिन्स गराउनलाई त्यो जग्गा जग्गा जानु पऱ्यो। त्यस कारण गर्दा अलिकति सक्रिय हुँदैछौँ हामी, हुन्छौँ। अब मिरिकमा पनि हामी गर्नेवाला छौँ, हामी गर्छौँ।
तपाईँको एउटा पार्टीको है, पार्टीको कुराहरू थियो, अनि यो जुन चुनावको विषयमा कुराहरू थियो र मिरिक नगरपालिकाले जुन एउटा इन्क्रोचमेन्ट भएको क्षेत्रहरू, जुन अतिक्रमण भएको क्षेत्रहरूमा है, केही समय अगाडि एउटा बृहत रूपमा तपाईँले एउटा स्टेप उठाउनु भएको, पाइला चाल्नु भएको थियो है। जति पनि अवैध स्थान कब्जा गरेर राखेको छ त्यो सबैमा तपाईँले डोजर चलाएर हुन्छ, के गरेर हुन्छ, त्यसलाई सफा गर्ने काम गरेको थियो है। तपाईँको अब धेरै त्यो विषय सामाजिक सञ्जालहरूमा भाइरल पनि भएको थियो अनि तपाईँलाई धेरैले राम्रो प्रतिक्रियाहरू पनि आएको थियो है। तर अहिले फेरि बिचमा आएर त्यो मतलब त्यो तपाईँको त्यो क्रियाकलापहरू रोकियो कि मिरिकको त्यो दखल भएको सबै क्षेत्रहरू अब इन्क्रोचमेन्टदेखि मुक्त भयो त?
अब मोटामोटी हेर्नुहोस्, मैले देख्दाखेरि मोटामोटी मिरिक नगरपालिका क्षेत्रको इन्क्रोचमेन्ट हामीले फिनिस गरिसक्यो भनेपछि एककोरे मान्छेलाई के उयस गरेर मोटामोटी सकिसकेको छ। र कतिवटा कुरो छ, एक दुईवटा मतलब उयस गरिरहेको छ, के अरे त्यो हटाउने पक्षमा छौँ, उनीहरूले मतलब हामीलाई समय सीमा मागेको छ। त्यसले गर्दाखेरि अहिले ठिक छ, हामीले 2-4 महिनाको लागि समय दिएको छौँ, उनीहरू हट्छ। र मोटामोटी मैले हेर्दाखेरि जति मिरिक नगरपालिकाको क्षेत्रको ओकुपाई थियो त्यो हटिसकेको छ। र अब रह्यो टुरिज्म क्षेत्र, टुरिज्म क्षेत्र मेरो जुरिडिक्सन पर्दैन। टुरिज्म म म्युनिसिपालिटीभित्रको, म म्युनिसिपालिटीको अध्यक्ष थियो, त्यसले गर्दाखेरि मैले हाम्रो घरभित्रको जति जे थियो हामीले हटायौँ।
म्युनिसिपालिटी एरियाको लगभग जति पनि पेन्डिङमा छ उनीहरूले एउटा समयमा आएको
म्युनिसिपालिटी इलाकाको मतलब एक दुईवटा छ पेन्डिङमा, एक दुईवटा मतलब हेर्नुहोस् कतिवटा कुरो जबरजस्ती गरेर कोर्ट केस पनि भइरहेछ, त्यो पनि देखाइछ होला। इलिगल कोर्ट केस गरिरहेछ यहाँनिर, त्यो पनि बाहिरको नगरपालिकाले गरिरहेछ।
नगरपालिकामा
तर त्यसले गर्दाखेरि कोर्टको त मैले यसो कानुनलाई त मान्नु पऱ्यो। कानुन कोर्टमा कोर्टले जसले कोर्ट केस गरेको छ त्यसलाई हामी कोर्टमै हेर्छौँ, किन हाम्रोसँग डोकुमेन्ट्स छ। त्यसले गर्दाखेरि कतिवटा इलिगल छ, इलिगल मतलब मोटामोटी मतलब
उहाँले फेरि आधार चाहिँ केलाई बनाएको छ? जब उहाँहरूले आफै इलिगल जग्गा बसिरहेको उहाँले नै केस हालेको थियो,
अब हेर्नुहोस्, अब त्यो आधार उहाँलाई सोध्नुपर्छ। र त्यसले गर्दाखेरि त्यो पनि हामी प्रिपेयर छौँ होइन। र त्यसले गर्दाखेरि जति पनि इलिगल थियो हामीले हटाइदियौँ म्युनिसिपालिटीभित्रको चाहिँ। अब जबरजस्ती त्यसले लिगललाई पनि तैँले हटा भनेर मैले काम देखाउनु त भएन नि, के कसो के भन्नुहुन्छ। त्यसले गर्दाखेरि मोटामोटी इलिगल
कानुनी रूपमा पनि पुगिसकेको छ यो कुराहरू।
पुगिसकेको छ। कानुनी तौरमा सब कुरोलाई हामी प्रिपेयर छौँ। र त्यसले गर्दाखेरि म्युनिसिपालिटी मतलब मोटामोटी जो म्युनिसिपालिटीको जमिनहरू ओकुपाई थियो, कतिवटा कुरो असुविस्ता थियो, कतिवटा कुरो हामीले मुखले अब मान्छेलाई भनेर पनि हामीले त्यो कुरो रिक्वेस्ट गरेर पनि हामीले कतिवटा कुरो हटाइसक्यौँ। हामीले इन्क्रोचमेन्टलाई जब स्टार्ट गऱ्यौँ, स्टार्ट गर्नुभन्दा ज्यादा हामीलाई पब्लिकले सपोर्ट गर्यो। हामी हटाइदिन्छौँ, यस्तो नगर्छौँ।
हजुर, पक्का।
त्यसले गर्दाखेरि हामीले इन्क्रोचमेन्टलाई हामीले बाहिर देखाउन चाहेनौँ। तर मिरिकको जनतालाई थाहा छ इन्क्रोचमेन्टमा हामीले जो म्युनिसिपालिटीले गर्नु थियो त्योभन्दा ज्यादा पब्लिकले सपोर्ट गर्थ्यो हामीलाई। त्यस कारणले गर्दाखेरि इन्क्रोचमेन्टको मतलब मोटामोटी सकियो भनौँ, सकिएको छ।
त्यही भएर आजकल डोजर लिएर गएको देखिँदैन।
डोजर लिने जरुरत छैन नि, छैन छैन छैन।
हजुर, अझ अन्तिम प्रश्नमा है, समय तपाईँ लिइरहेको छ अमूल्य समय। हिजो मात्र मिरिकमा है केही अब त्यो बौद्ध होटलकै कुरा सन्दर्भ छ यहाँनिर है, त्यो एक्सपायरी भएको सामानहरू बेच्ने कार्य भयो है, यो निकै सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ। काहीँ न काहीँ नगरपालिका क्षेत्र परेको कारणले गर्दाखेरि तपाईँले सही रूपमा अब छानबिन नगरेको, मतलब देखरेख नगरेको भन्ने कुरा पनि उठिरहेको छ।
अब हेर्नुहोस्, यही विषय लिएर अब कतिवटा कुरो मतलब हो, मतलब त्यो मैले एक्सेप्ट गर्नुपर्छ कि मिरिक नगरपालिका भएर कतिवटा कुरो भुलचुक भइरहेछ। त्यो एज मतलब यो होइन कि हामीले 100% काम राम्रो गरेको छौँ भनेर, यो एक्सेप्ट गर्छु म। त्यो जिम्मेवारी दायित्व हाम्रो थियो, हामीले गर्नुपर्ने। र यसमा मतलब फुड उस यहाँनिर डिपार्टमेन्ट पनि छ, म्युनिसिपालिटीको मात्रै यो जुरिडिक्सन नभएर फुड डिपार्टमेन्टको पनि एउटा जिम्मेवारी छ। र त्यसै कारणले गर्दाखेरि आज नै मैले इमिडिएट फुड डिपार्टमेन्टलाई बोलाएर बजारमा दुधहरू चेक हुँदैछ, तपाईँले हेर्नु जानुहुन्छ
हजुर, हामीले आज कभरेज पनि भएको
कभरेजमा दुधहरू चेक गर्दैछौँ हामीले। र कतिवटा कुरो चाहिँ मतलब यो म्युनिसिपालिटीको जुरिडिक्सनदेखि बाहिरको कुरो, जस्तो दुधलाई चेक गर्नु लागि हामीले पहिलादेखि एटेम्प गरेको थियौँ दुधलाई चेक गर्नु लागि। र दुधलाई चेक गर्नु लागि चाहिँ मतलब पुरै मतलब त्यो ल्याबमा हाल्नुपर्ने र त्यो सिस्टम हाम्रो मिरिक नगरपालिकामा थिएन। र आज त्यो सिस्टमलाई लिएर हामीले बजारमा चेक गर्दैछौँ। र अहिले नै मैले इमिडिएट कतिवटा दोकानहरूलाई मतलब भनेको छु, तिमीहरूको यदि दुई नम्बरी दुध छ भनेदेखि दोकानको लाइसेन्स क्यान्सल गरिदिन्छु, चाहे तिमीले फुड एन्ड सप्लाईबाट लिएको लाइसेन्स नै किन नहोस्, म क्यान्सल गर्छु भनेर भनेको छु। र कतिवटा कुरो हामीले त्यहाँनिर चेक गर्दाखेरि पातलो दुधहरू पायौँ, उनीहरूलाई हामीले चेक गरेको छौँ। भोलि दिन हाम्रो म्युनिसिपालिटी चेक गर्नु आउँछ, म्युनिसिपालिटी चेक गरेको बापत मात्रै दुधहरू चेक बिक्री गर्नु पाउँछ।
आज वार्निङ मात्रै दिएको।
मतलब अब हामीले फल्स भेट्यौँ र फल्स भेट्यौँ मतलब दुधहरू एकदमै पातलो तहमा भेट्यौँ, कतिवटा मिलावट भएको दुधहरू पनि भेट्यौँ।
हजुर, फर्स्ट
र मैले भनेको छु जो पातलो छ भोलि राम्रो दुध बाक्लो दुध ल्याऊ, र जो मिलावटी दुध मैले भनेको छु हाम्रो फुड एन्ड सप्लाई इन्सपेक्टरलाई सिधा इन्स्ट्रक्सन गरेर आएको छु कि जसको दुध चाहिँ मतलब मिसकट भेट्यो लाइसेन्स क्यान्सल गर्नु भनेको छ। त्यसले गर्दाखेरि अब हामीलाई प्रुफ चाहिन्थ्यो म्युनिसिपालिटीमा, त्यो ल्याब हाम्रोमा त्यो सुविस्ता थिएन। र त्यसले गर्दाखेरि आज ल्याब डिस्ट्रिक्टलाई भनिवरी सिलगढीबाट जलपाइगुडीबाट ल्याब ल्याएर चेक हुँदैछ।
अब यस्तो नि सर, यो समय भनेको अब एकदमै महत्त्वपूर्ण समय हो, किनकि अब दसैँ तिहार नजिकमा छ है। अब दुधको एकदमै अब परिकारहरू पनि मिठाईहरू पिज्जा अब नाना भाँति बनिन्छ है, दुध पनि एकदमै डिमान्डमा रहन्छ। यो समयमा अब त्यो मिसावट हुनु अब स्वाभाविकै पनि हो, तर यसमा चाहिँ अब निगरानी चाहिँ तपाईँहरूले अब एकदमै कडा रूपले राख्नु पऱ्यो। मतलब एक दिन मात्र नभएर यसलाई दैनिक रूपमा पनि गर्न सक्नुहुन्छ कि सकिँदैन?
होइन, त्यही मैले भन्छु आज फुड एन्ड इन्सपेक्टरलाई मैले भनेको छु नि, यहाँनिर हाम्रो मेडिकल जो उस हेर्छ त्यसलाई मतलब हाम्रो सेनिटरी इन्सपेक्टरमा हामीहरू मतलब यो होइन कि चेक गर्दाखेरि हामी सफिसियन्ट छैनौँ। तपाईँलाई मैले भनिहालेँ दुध चेक गर्दाखेरि हामीले पातलो बाक्लो यो पानी फिटेको दुधहरू कसरी छुट्याउनु? त्यसले गर्दाखेरि ल्याबको जरुरत थियो, ल्याब हाम्रो प्रब्लम ल्याबको हामीलाई यहाँनिर बन्दोबस्त थिएन। र त्यसले गर्दाखेरि मैले डिस्ट्रिक्टसँग सल्लाह गरेर यहाँको फुड एन्ड सप्लाईको इन्सपेक्टरसँग सल्लाह गरेर तपाईँले ल्याब ल्याउनुपर्छ मिरिकमा, मान्छेले बेनिफिसियरीले हाम्रो दुधहरू खाँदैछ, यो मिठाईहरू कतिवटा कुरो बनिँदैछ र राम्रो चिज राम्रो दुधले बनिएको छैन भन्ने उस गरेर नै मैले उहाँसँग पहिला नै मिटिङ बसिसकेको थिएँ। र हिजो अब हाम्रो रिपोर्टरहरूले भाइले मभन्दा अगाडि भयो, त्यसको लागि उहाँहरूलाई मेरोबाट धन्यवादै दिन चाहन्छु। तर आज हामी चेक हुन्थ्यो नि, आज हाम्रो डेट थियो, आज चेक हुन्थ्यो नि। र त्यसले गर्दाखेरि म विशेष गरी समस्त सम्पूर्ण हाम्रो व्यापारीवर्गलाई अनुरोध गर्न चाहन्छु कि उहाँहरूले यसरी मतलब त्यो दुई नम्बरी चिजहरू बिक्री नगरिदियोस्, डेट एक्सपायर भएको चिजहरू बिक्री नगरिदियोस्। र अब दसैँको सिजन आयो, मिठाई दोकानहरूले राम्रो मतलब चिज ल्याऊ, बरु दुई पैसा तिमी बेसी ल्याऊ तर राम्रो चिज ल्याउनु, क्वालिटी हाम्रो त्यो हेल्थसँग मतलब खेलवाड नगरिदिने म उहाँलाई अनुरोध गर्न चाहन्छु। के यसरी गरेर हामीले गएर रेड गरिरहनु पर्ने के अब यहाँनिर हेर्नुहोस् टास्क फोर्स बनाएर प्रत्येक कुरो चेक गरिरहनु पर्ने, यो पब्लिकमा मतलब नराम्रो मेसेज जान्छ कि हामीले एउटा डिक्टेटर गरे जस्तो मेसेज जान्छ। र त्यसले गर्दाखेरि म चाहिँ यो भन्न चाहन्छु कि हामीले गएर चेक गर्नु नपरोस्, तपाईँहरू आफै बुझेर यो कुरोहरू चाहिँ मिलावटी चिजहरू र कतिवटा कुरो दामहरू नबढाइदिने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँको व्यस्त समय थियो र पनि यसलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद भाइलाई।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?